हेलो साथीहरू, सेवा नमस्कार, गुड मर्निङ सबैजनालाई। म चाहिँ बिहान बिहानै उठेर आएर भात बसालिसकेको छु। अनि हिजो टिपेर ल्याएको साग आफ्नै बारीको यसको तरकारी पकाउने यो धुन लागिरहेको छु। बिजी बिजी यस्तै छ, बिहानको हतार हतार सुरु भइसकेको छ दैनिकी। अनि तपाईँहरूलाई मेरो अर्को भिडियोमा स्वागत छ। भिडियो हेर्दै गर्नुहोला, आज म दिनभरि के के गर्छु देखाउने नै छु। Welcome छ भिडियोमा बुढो।
Hi.
Good morning.
Good morning.
निन्द्रा पुग्यो?
पुग्यो।
आहा, आज त रिचम्यान पनि छिटै उठ्यो, हिजो त 8:45 मात्रै उठेको थियो है। गुड मर्निङ। गुड मर्निङ छोरी। रिचिमाले घर बनाएको त्यो टेबल ठडाएर, सानो उसको स्टडी टेबल ठडाएर घर बनाइरहेछ। अब सुरु भइगयो उसको रग रग।
1 hour later.
School लाने रेडी गरिँदैछ त रिचिमालाई होइन। सिधा बस, खै हौ मच्छर चाहिँ छैन है अचेल चाहिँ।
ए, यो के हो मच्छर?
होइन है।
दुरिरहेको छ त मच्छर।
त्यो धुलो हो उडेको।
मच्छर।
लुगाको धुलो उडेको हो क्या।
कुन लुगा?
तिम्रो लुगा सुरुवाल टकटकाएको होइन अघि?
यसरी?
अँ।
त मच्छर भाग।
नचली बस न, नचली।
भाग।
सिधा बस, उता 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 फर्केर।
A few moments later.
म चाहिँ कुखुरा खोरमा आएर कुखुरालाई चारो पानी दिएर यहाँ सुली सोहोर्ने कार्यक्रममा छु आज साथीहरू। हेर्नु होला तपाईँहरू पनि सुली सोहोरेको, कति मासु खाएको मात्रै हेर्नुहुन्छ। यसरी सोहोर्नुपर्ने हुन्छ है साथीहरू। मासु खाने बेलामा मात्रै यत्रो यति केजीको भाले यस्तो भनेर खानु सजिलो, स्याहार चाकर गर्नु त गाह्रो रहेछ हौ। आपा गाउँ जानुभएको, तोजा निस्किरहेछ, तोजा मेरो। अब यो एक्ली पोथीको सुली सोहोर्ने पालो। है, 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 है। है, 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 है। है, के छ खबर? अन्डा फुटाइहालेछ आज बिहान बिहान डाम्नाले। यस्तो खेर लगाइहाल्यो नि। पोथी, काम नलाग्ने पोथी। अन्डा फुटाइहालेछ बिहान बिहान भनेको नि।
यति सुली निकालियो आधी बोरा साथीहरू। कुखुरालाई सफा चट बनाइयो। कता हो सुली? सुली थाप्ने प्लेट चाहिँ त्यही हो भित्र। यस्तो के भयो, चारो खाइसकेको छैन र पनि सकसक गर्छ त। अघायो हाँ, के भयो? बसी खाऊ है त लु आजलाई, भरेतिर आउँछु म फेरि। अब आज त छिटै भात खानु पायो तिमीहरूले पनि। रिचीमा छिटै स्कुल गएकोले 9:15मै पायो है आज चाहिँ भात खानु यिनीहरूले। हिजो निकालेको गुन्द्रुक साथीहरू यतिको मात्रै सुकेको छ। आज त फेरि घामै नलागु नलागु गर्छ त, के भएको यस्तो, के गर्नु होला? सर्लक्क सुक्नु पाए पो मिठो हुन्थ्यो गुन्द्रुक पनि। सुकाउँदा सुकाउँदै यसको स्वाद सबै उडिसक्छ जस्तो छ। आज घाम नलागेर हैरान गर्ला जस्तो छ। बिस्कुन लाउँदैछु यसरी। ड्युटी खरो छ मेरो। हिजोदेखि गुन्द्रुकको पनि ड्युटी थपिएको छ। यसलाई सुकाउनु, उठाउनु, पल्टाउनु त्यस्तै छ। घाम लागिदिए त हुने, त्यही पनि घामै नलाग्ला जस्तो छ आज। घामै मधुरो न मधुरो भयो, के गर्नु हो? बिस्कुन हालिसकियो साथीहरू। गुन्द्रुक, सिन्की, लप्सीको पापड सबै यस्तो।
आज चाहिँ अर्को काम पनि थपियो साथीहरू, हेर्नुहोस् न, कुखुरा बनाउन लागेको भाले एउटा त्यहाँनिर आगो फुकेर आगोमा तिते बनाइदिनु पर्ने, बनाएर पठाइदिनु पर्ने हाम्रो माइली नानालाई, त्यही भएर हतार हतार थाल्दैछु। अनि यहाँनिर चाहिँ साथीहरू मैले कुखुरा पोल्नु थालिसकेको छु आगो बालेर। यो बाहिर बाहिरको भुत्लाहरू फालेर अनि भित्रको सफा भुत्ला चाहिँ डढाएर खाने गरिन्छ है। हामीले चाहिँ तिते भनिन्छ यसैलाई नै। यही हो मेन मसला चाहिँ वाचिपा तिते बनाउँदाखेरिको। अनि खाने बानी नहुनेहरूलाई त घिन लाग्छ होला, हामीले सानैदेखि खाएको हुनाले बनाउँदैछु यसरी। तिते खाने भन्नु भएन, नानाले तिते पनि पठाइदिए भन्नुभएको थियो र यसरी पकाउनु पर्ने हुन्छ। तिते यति बनाएँ साथीहरू। अनि त्यसपछि अब त्यो राम्ररी चाहिँ छाने छैन, नानाले छानी खानुहुन्छ होला। अनि कुखुरा यत्रो यस्तो पोलिसक्दाखेरि हेर्नुहोस्, अब यसलाई पिस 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 पारेर काटेर पठाइदिनु पर्ने हुन्छ। व्यापार गर्नु सजिलो छैन हौ। अनि यतिखेर म बिक्री हुने जति जम्मै बेच्ने अवस्थामा छु। अचार बेच्ने, साग बेच्ने, कुखुरा बेच्ने, अरू अरू पनि छ, सबै बेच्ने, बिक्री हुने जति, त्यस्तो कन्डिसनमा छु म अहिले। त्यही भएर बेच्दै गरेको। यो पनि नानाले किन्नै माग्नु भएको, माइली नानाले। आया, त्यही भएर बनाउँदै गरेको हो। तिते खानुहुने अरे, कसलाई मनपर्छ तिते? हाम्रो खाने बानी भएको राई कल्चरको मान्छेहरूलाई त सबैलाई मन परिहाल्छ तिते, वाचिपा जे भने पनि भयो। अनि यस्तो अब यसलाई पिस पारेर काटेर पठाउ गरेर, पठाउ अथवा याङ्गो के गरिदिन्छु, पठाइदिनु पर्ने हुन्छ। 12 बजिसक्यो, दिन बित्न लागिसक्यो। राम राम राम, यतिकै दिन जाला जस्तो छ मेरो आज कुखुरा बनाएकैमा। मासु बनाएर काटेर पिस बनाएर के अरे नानालाई पठाइदिइसकेँ साथीहरू। मैले अघि नै सकेको सक्न चाहिँ, अनि पठाउमा पठाउनु पर्ने थियो नि त। अनि याङ्गो गरेको, याङ्गो पनि एक्सेप्ट नै भएन। अनि बिचरा यहाँदेखि त्यत्रो पर पानी पोखरी पुग्नुमा याङ्गोमा त 100 रुपियाँ त देखाइरहेको थियो, त्यही भएर पनि एक्सेप्ट नभएको होला याङ्गोमा चाहिँ। अनि देखाएन, अनि एक्सेप्ट भएन याङ्गोमा। अनि त्यसपछि पठाउमा गरेको, पठाउमा पनि पार्सल भन्ने चाहिँ अर्कै हुँदो रहेछ। अनि एउटालाई बाइक नै मैले चाहिँ चुज गरेँ क्या। अनि त्यसपछि आयो, आएर त अनि पार्सल त पुग्दैन नि, पार्सलको त अर्कै छ भनेर भन्छ। पार्सलमा गर्नु खोजेको चाहिँ हो मैले, तर त्यहाँनिर चाहिँ रोड नम्बर, घर नम्बर, खै के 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 फ्ल्याट नम्बर लाउनु लगाइरहेको थियो। अनि त्यो अब थाहै भएन, अफिसमा पठाउनु लागेको हो नानाकोमा, अनि थाहै भएन, त्यही भएर पठाउन मिलेन, पार्सलदेखि जानिनँ मैले। अनि बाइक नै बोलाएको त म त सामान त कहिले बोक्दिनँ, बोकेको छैन, बोक्दिनँ भनेर गयो त्यो केटा त बेन्टिएर। फेरि अर्को पठाउ गरेर अनि त्यसपछि उसले चाहिँ अनि सामान लगिदियो। अनि यसो यसो भन्यो त अर्कोले त यो पार्सल चलाउनु जानिनँ, अनि लगिदिनुहुन्छ नि तपाईँले त भनेर फोनमै मैले सोधेको थिएँ। अनि थोरै कति छ सामान भन्दै भनेको थियो। अनि 2-3 केजी छ, थोरै छ भन्दै भनेको। अनि हुन्छ लान सकिने जति छ भने त भइहाल्यो नि भनेर आयो। अनि आएर उसले चाहिँ सामान देखेर ए यति सामान त रहेछ, अनि कस्तो लानु नमानेको त भन्दै भनेको। अलि मासु मात्रै चाहिँ होइन, मैले नानालाई तरकारीहरू सागहरू पनि पठाइदिएको थिएँ, अलि धेरै नै थियो, 4 केजी 4-5 केजी भएको थियो होला। अनि झोला एक झोला भएको थियो जे होस्। अनि यति सामान त झुन्डाएर लगिदिन सकिहालिन्छ नि, अनि कस्तो त नलगिदिएको भन्दै भन्यो त्यो मान्छेले चाहिँ फेरि। अनि लगिदियो बल्ल र 1 घन्टा त्यतिमै भुलिएँ म। अनि त्यसपछि अब खाजा खानु पऱ्यो भन्दैछु, 2 बजिहाल्यो, भोक लाग्यो, खाजा खाने। अनि कुखुरालाई चारो पनि पानी पनि हालेर आइसकेँ मैले, घाँस पनि यतिखेर आजको चाहिँ त्यहाँ पठाउ गर्नु जाँदाखेरि नै। अनि भिडियो चाहिँ मैले आज चाहिँ खिचिनँ रहेछु कुखुरालाई घाँस दिएको। अनि अब आफूले खाने खाजा, यत्तिकैमा दिन बित्यो आज मेरो। अब खाजा खाँदा ओर्दा नानी लिन जाने बेला भइहाल्छ। त्यसपछि नानी आएपछि त होमवर्क गरौँ, उसँग बस गरौँ, त्यतिमै बित्छ दिन आजको।
आज दोस्रो दिन साथीहरू, हेर्नुहोस् गुन्द्रुक यतिको मात्रै भयो। आज त राम्ररी घामै लागेन झन्, यस्तो भयो। सिन्की यतिको मात्रै भयो। अब भोलि राम्ररी घाम लाग्यो भने चाहिँ सुक्छ कि हेरौँ। लुगाहरूले कस्तो डिस्टर्ब गरिहाल्छ, यहाँ घाम छेकिदिइहाल्छ। त्यसपछि अलिअलि लागेको घाम पनि झन् कहाँदेखि हुनु। अनि गुन्द्रुक सुक्नु सुकेन आज पनि, उठाउँदै सुकाउँदै गरेकैमा बितिरहेछ हिजोदेखि।
गुन्द्रुक उठाइराखिवरी आइयो कुखुराको धन्दामा, यसरी चारो खाँदैछ कुखुराहरू। एउटा घटी गयो जन यिनीहरूको आज 8वटा थियो, 7वटा मात्रै भइहाल्यो। यस्तो के भयो, चारो खानु छोडेर आत्तिरहन्छ यो चाहिँ। खा न खा। What happened?